साथीहरू, मैले चाहिँ अस्ति यो घार सफा गरेर यसरी राखिरहेको थिएँ। जङ्गलमा पुऱ्याउनको लागि चाहिँ यहाँ 5वटा बाँकी थियो, यसरी राखिरहेको थिएँ। यहाँ चाहिँ आज 3 दिन जति भयो होला सफा गरेर राखेको, हेर्न सक्नुहुन्छ। आज चाहिँ मौरी घार खोज्ने क्रममा यहीँ आएको छ, हेर्न सक्नुहुन्छ, घुमिरहेछ है त। यहाँ चाहिँ जम्मा 5वटा राखिरहेको थिएँ। सबभन्दा धेर चाहिँ यो माथिल्लो टपको घारमा चाहिँ घुमिरहेछ। मौरी चाहिँ आउने हो कि आउने होइन थाहा छैन, हेर्न सक्नुहुन्छ अलिअलि घुम्दैछ। त्यसै गरी कमिलाहरू पनि यहाँ चाहिँ टन्नै चढिरहेछ, देख्न सक्नुहुन्छ साथीहरू। यो घारमा चाहिँ टन्नै मौरी घुम्दैछ, अलि टन्नै त होइन, अलि धेरै अरूको तुलनामा। त्यसै गरी यहाँ मेलिफेराको घारहरू छ, यिनीहरू पनि मैले सफा गरेर राखेको थिएँ, तर यसमा चाहिँ खासै घुमेको छैन है त्यो साथीहरू, हेर्न सक्नुहुनेछ। यसमा पनि बेला बेलामा आउने गर्दछ, मौरी चाहिँ आउँछ। यसमा चाहिँ खासै घुमेको छैन, हेर्न सक्नुहुनेछ। यो यसरी मैले 5वटा चाहिँ बाँकी थियो। सबभन्दा धेर चाहिँ माथिल्लो घरमा छिरिरहेछ मौरी। त्यसै गरी यो घरमा पनि छिरेछ, अरूमा चाहिँ खासै छैन। अहिले चाहिँ घुम्न अलिक कम भयो, खासै त्यति साह्रो धेरै चाहिँ घुमेको छैन, हल्का फुल्का घुमिरहेछ। र मैले नजिकै ऊ त्यो चिलाउनेमा पनि घर राखेको थिएँ, त्यहाँ हेर्न जाँदैछु साथीहरू। अहिले चाहिँ यो तितेपाती हेर्न सक्नुहुन्छ, एकदमै फुलिरहेछ। यो चाहिँ मौरीको कुटको लागि चाहिँ एकदमै राम्रो स्रोत हो। कुट धेरै राम्रो कलेक्सन गर्छ यहाँदेखि चाहिँ, हेर्न सक्नुहुन्छ सबै तितेपाती घारीहरू छ। त्यसै गरी मैले अस्ति मुढे घाराहरू राखेको चाहिँ त्यहाँ माथि हो, यहाँ माथि चाहिँ खासै घुमेको छैन होला, हेर्न सक्नुहुनेछ। यहाँ माथि यसरी राखिरहेको थिएँ, खासै घुमेको जस्तो देखिँदैन यहाँ माथिको घरमा चाहिँ। यहाँ चाहिँ खासै अहिले आउँदैन होला मौरी, अब अफ सिजनतिर चाहिँ आउँछ होला त्यहाँ घरमा। प्रायः जस्तो त्यस्तो मुढे घाराहरूमा चाहिँ अफ सिजनमा मात्रै आउँछ। आजभोलि चाहिँ प्रायः जस्तो जङ्गल रुखहरूमा मात्रै मौरी चाहिँ घुम्ने गर्दछ साथीहरू, जाने गर्दछ र त्यस्तोमा मात्रै आउने गर्दछ। तितेपाती हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ एउटाले पोलन कुट चाहिँ कलेक्सन गर्दैछ तितेपातीदेखि। अहिले चाहिँ खासै पोलन कलेक्सन गरेको छैन, कुनै कुनै टाइममा मात्रै धेरै कलेक्सन गर्ने गर्दछ। र म अब यो चिलाउनेको घरमा अस्ति 3 दिन जति भयो होला घर राखिरहेको थिएँ, 3-4 दिन भयो होला। त्यसमा पनि हेर्दैछु है त साथीहरू, घुमेको छ कि छैन मौरी भनेर। मौरी चाहिँ घुमेको छैन साथीहरू। ऊ यहाँ हो, एउटा चाहिँ घुम्दैछ साथीहरू घर खोज्ने मौरी। खासै धेर चाहिँ दुईटा चाहिँ घुमिरहेको रहेछ, हेर्न सक्नुहुन्छ यहाँ। मौरी चाहिँ आएको छैन, दुईटा चाहिँ उडेको देखेँ अघि। यो यहाँ घुम्ने मौरी र उता पर घुम्ने मौरी एउटै हो साथीहरू। तितेपाती यसरी छ र ऊ चार पाँचवटा घुमिरहेको छ, हेर्न सक्नुहुन्छ। खासै धेर चाहिँ छैन साथीहरू, त्यही 4-5वटा घुमिरहेछ, आएको चाहिँ होइन मौरी। यो घर खोज्ने हो। र यो चाहिँ ढाल्ने देख्न सक्नुहुन्छ। अस्ति फर्स्ट लट फुलेको ढाल्ने चाहिँ यहाँ यो मुनिको जुन ढाल्ने हो यो चाहिँ अहिले हुर्किसक्यो। त्यसै गरी अस्ति ऊ त्यो फर्स्ट लट फुलेको ढाल्ने यो देख्न सक्नुहुनेछ। यो फेरि सेकेन्ड लट फुल्दैछ, अहिले सेकेन्ड लट फुल्ने क्रममा छ ऊ यो ढाल्ने देख्न सक्नुहुनेछ। यो चाहिँ ढाल्ने कटस लगभग 3 लटसम्म फुल्छ एक वर्षमा। भदौदेखि फुल्ने गर्दछ, भदौ, असोज, नर्मली भदौमा अलिअलि फुल्छ, असोज कार्तिक मङ्सिर पुससम्म चाहिँ फुल्छ, 3 लट फुल्छ। यसमा चाहिँ तितो मह उत्पादन हुन्छ, मह राम्रै उत्पादन गर्छ। अलिअलि चार पाँचवटा चाहिँ मौरी घुम्दैछ, खासै धेर चाहिँ छैन साथीहरू। हेरौँ अब आउँछ आउँदैन, यहाँ आउने हो कि बा पर अघिको ठाउँमा आउने हो त्यो पनि थाहा छैन। घुम्दैछ है त साथीहरू। अहिले चाहिँ फेरि म उतै जान्छु र कतिको घुमेको चाहिँ देखाउँछु है त साथीहरू। साथीहरू अघि चाहिँ बिहान 10 बजीतिर यहाँ घारमा चाहिँ मौरी घुम्दै थियो, घार खोज्नु आउने मौरी। अहिले चाहिँ लगभग 2 बजिसक्यो होला। म फेरि घर गएर भर्खर र हेर्नु आएको 2 बजिरहेछ। अहिले चाहिँ खासै यहाँ चाहिँ घुमेको छैन, अलिअलि घुम्दैछ, मौरी चाहिँ आएको छैन। र यो घरमा चाहिँ घुम्दैछ है साथीहरू, हेर्न सक्नुहुन्छ। यो घरमा चाहिँ अलिअलि घुम्दैछ। आज खासै आउला जस्तो छैन यो मौरी चाहिँ। यतातिर हेरौँ, यतातिर पनि एउटा दुईटा घुम्दैछ र अघि हेरेको उताको चिलाउनेमा चाहिँ एउटा दुईटा मात्रै घुम्दै थियो, खासै घुमेको थिएन उता पनि। उता चाहिँ भिडियो बनाइन मैले। यसरी घुम्दैछ अलिअलि। आज खासै आउला जस्तो छैन। हेर्न सक्नुहुन्छ यहाँ त्यति घुम्न छोडेको छ। अघि चाहिँ यो घरमा धेरै घुम्थ्यो, अहिले चाहिँ माथि यो मेलीफेरा राखेको मेलीफेराको घरमा चाहिँ अलिअलि घुम्दैछ। हेरौँ मौरी चाहिँ आउँदैन होला सायद आज, आयो भने भोलि आउँछ कि के के हुन्छ। हेर्न सक्नुहुन्छ ऊ यो घरमा चाहिँ घुम्दैछ धेरै जसो। हो यो बिचको घरमा खासै धेर चाहिँ घुमेको छैन, अलिअलि अलिअलि मात्रै घुम्दैछ। हेर्न सक्नुहुन्छ, सायद आउँदैन होला, भरे आयो भने म तपाईँले देखाउँछु है त साथीहरू। यतिको मात्र घुम्दैछ है त। फाइनली साथीहरू मौरी चाहिँ यो चिलाउनेको रुखमा राखेको घरमै आएछ, हेर्न सक्नुहुनेछ। अहिले चाहिँ बेलुका बेलुका मैले हेरिरहेको छु। अहिले अघि रुङ्नु चाहिँ भ्याइन साथीहरू, देख्न सक्नुहुनेछ। एउटा एउटा मौरी चाहिँ उडिरहेछ। म अब माथि रुखमाथि गएर नै तपाईँहरूलाई देखाउनेछु। यस्तो रुखमा अस्ति पासोको रूपमा थापिरहेको थिएँ र यो चिलाउनेको रुख र यो ऊ यहीँ नजिकै हो। त्यहाँ सुरुमा चाहिँ त्यो मुढे घर राखेको ठाउँमा घुम्दै थियो, आधुनिक घर राखेको ठाउँमा ऊ त्यहाँ डाँडामा घुम्दै थियो र लास्टमा चाहिँ यहाँ आएर बसेछ साथीहरू। अब म माथि गएर देखाउने छु है त, चढेर देखाउँछु तपाईँहरूलाई। देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ अहिले रुखमाथि चढेर देखाउँदैछु तपाईँहरूलाई। मैले यसरी यो पोहोरको साल चाहिँ मन सप्रले मेरो घर चाहिँ तल झारेर खाएको थिएँ भुइँमा र मौरी चाहिँ यसरी यो घरमा आइरहेछ। अहिले चाहिँ बेलुका भएर खासै चाहिँ उडेको छैन, देख्न सक्नुहुनेछ। यो घरमा आएछ। अब यसलाई एक दुई दिन अब यहीँ राखेर अलि चाकाहरू बनाइसकेपछि अर्को ठाउँ राख्छु यो घरलाई र यहाँ चाहिँ फेरि नयाँ घर चाहिँ राख्छु है त साथीहरू। यहाँ चाहिँ धेरै आउँछ। पोहोरको साल 3वटा आएको थियो यो रुखमा चाहिँ मौरी, 3वटा जस्तो लाग्छ जम्मा। हेर्न सक्नुहुन्छ यसरी आइरहेछ। अघि चाङ राखेको घरमा चाहिँ आएन र यो घरमा चाहिँ आएछ साथीहरू। यो घरलाई चाहिँ मन पराएछ। अघि त्यत्र त्यहाँ मेलीफेराको घर र सेरेनाको 5वटा घर थियो, त्यहाँ घुम्दै थियो सुरुमा चाहिँ। तिनीहरू चाहिँ मन पराएनछ, यो घर चाहिँ मन पराएर आएछ है त साथीहरू। मौरी सङ्ख्या चाहिँ कस्तो छ थाहा छैन, ठिक ठिकै होला। आजभोलि चाहिँ छुटेर आउने मौरी भएको कारण चाहिँ त्यति साह्रो राम्रो गोला सङ्ख्या चाहिँ हुँदैन, त्यही 2-3 फ्रेम 3-4 फ्रेम हुन्छ है त साथीहरू। आजलाई यति नै त्यो भिडियो।
अब फेरि म अरू ठाउँमा राखेको पासोहरूमा आयो भने तपाईँले भिडियो मार्फत देखाउने छु, हेर्दै जानुहोला साथीहरू।